स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, भूकम्पको एक वर्ष बितिसक्दा पनि पीडित जनताले बास नपाएकामा हामी दबाव स्वरूप निरन्तर यसै विषयको फलोअप गरिरहेका छौँ र आज विषय धादिङको। भूकम्पका कारण धादिङमा 1103 जनाको ज्यान गयो, 71,000 घर पूर्ण रूपमा ध्वस्त भयो, तर पुनर्निर्माणको काम निकै सुस्त छ र अहिले सरकारले धादिङको मारपाक गाविसबाट पुनर्निर्माणको पहिलो किस्ता स्वरूप 50,000 रुपियाँ दिन सुरु गरेको छ। तर सरकारको काम गर्ने शैली निकै सुस्त भएकामा स्थानीयमा चरम आक्रोश छ। आजको विषय यही छ।
भूकम्पपछि गाउँमा पहिरोको जोखिम बढेका कारण धादिङको उत्तरी भेगबाट विस्थापित भएर नीलकण्ठ नगरपालिकाको जंगलमा कठिनसँग जीवन बिताइरहेका भूकम्प पीडित नागरिकहरू।
गाउँ चाहिँ अब जाने मन चाहिँ थियो, तर अनि त्यो माथि त्यो पहिरो आएर बस्नै यो बर्खा महिनामा चाहिँ बस्नै सक्दैन भनेर यहाँ बसेको। त्यो चाहिँ कोही त्यो माथि बस्ने दाइहरूले यस्तो हुन्छ, अब बच्चाको आमाहरू अलि बच्चाहरू अनि बुढाबुढीहरू चाहिँ अब हाम फाल्न सक्दैन। हामी चाहिँ अब भर्खर केटाकेटीहरू चाहिँ हाम फाल्न सक्छ, अब बाटो छैन माथिबाट अब ढुङ्गा आउँछ त्यसो भनेर बसेको हामी चाहिँ। माथि चाहिँ त्यो केटाकेटी मात्रै छ, यता चाहिँ कोही छैन।
के गाउँमा के बस्न सक्नु होला, कोही त बसिरहेछ, त्यो सक्छ कि सक्दैन, त्यो जमिन सबै फाटिसक्यो, त्यो जाने आफ्नै जाने जाने ज्यान कसले दिन सक्छ।
पहिला आउने बेला पनि हामीले कति 3-4 दिन सुत्नै पाएन यहाँ, सबै उताबाट पानी आउँछ कि फेरि है लस्करे। यहाँ फेरि यतापट्टि डाउन रहेछ, उतापट्टि अलिक अप रहेछ। पानी परेपछि राति सबै छमक्क भएर आउने, नाली काट्छ, नाली काट्नै सक्दैन कि फेरि चारतिर फिजिएर आएपछि त समुद्र जस्तो भएर आउँछ। त्यसले गर्दा नाली काट्नु पनि अलिक अप्ठ्यारो। त्यहाँबाट उभिएर त्यतिखेर त 3-4 दिन त सुत्नै पाएको छैन हजुर, उभिएर ठाडोको ठाडो बस्ने है।
कसरी सुत्नुभयो त नि गत?
एकपट्टि नाली काट्छ, एकपट्टि पुरिआउँछ, एकपट्टि नाली काट्छ, एकपट्टि पुरिआउँछ। पहिलादेखि नै पहिरो चल्दै थियो होइन, धेरै वर्ष भइसक्यो। त्यो पहिरो चलेको नै फेरि अहिले झन् त्योभन्दा अहिले अलिक दिनपछि चाहिँ भूकम्प गएर चाहिँ अहिले झन् अलिकति बस्नु सक्ने स्थिति छैन कि त्यहाँ। माथिबाट पहिरो आइरहेछ, चारैतिर पहिरोले घेरेको छ त्यहाँ होइन।
जंगलको बीचमा बनाएको एउटा यस्तो टहरोमा दुई तीनवटा परिवारले जसोतसो दिन रात बिताइरहेका छन्। यही टहरोमा 9 महिनाको बच्चा पनि छ, सुत्केरी महिला पनि छिन्। उखर मौलो गर्मीमा यस्तो टहरो मुनि अति शास्तिसँग बाँचिरहेका छन् उनीहरू।
धादिङ बेसीमा यति बेलाको तापक्रम यो मध्य समयमा करिब करिब 38-40 डिग्रीसम्म पुग्छ, तर सेर्तुङका चिसो भूभागमा बसेका मानिसहरू यति बेला धादिङ बेसी नजिकको यो सालघारीको फेदमा आएर आश्रय लिइरहेका छन्। उनीहरू शिविर बनाएर बसेका छन् र यहाँ 9 दिनको सुत्केरीदेखि साना साना बालबालिका र वृद्ध वृद्धाहरू यो गर्मीमा बसिरहेका छन्, जबकि यो जस्ता मुनि यो सानो टहरा बनाएर जस्ताको फेदमा बस्नु परेको छ। उनीहरू न आफ्नो गाउँ जान सकेका छन्, न सरकारले उचित व्यवस्थापन गर्न सकेको छ, जसका कारण उनीहरू कष्टकर जीवन बिताइरहेका छन्। यहाँका पुरुषहरू कामका लागि यति बेला यार्सा गुम्बा टिप्राका लागि कतिपय मनाङ, मुस्ताङ, डोल्पा लगायतका जिल्लाहरूमा पुगेका छन् भने कतिपय नजिकको घर बनाउनेदेखि लिएर खेती किसानी गर्नमा पुगेका छन्। तर महिला बालबालिकाहरूको अवस्था झन्झन दयनीय छ। उनीहरू झन्झन कष्टकर जीवन बिताइरहेका छन् र उनीहरूले उचित बसोबासको लागि उचित व्यवस्थापन गरिदिन सरकारसँग आग्रह गरिरहेका छन्।
यी अबोध बालिका भूकम्पले घर भत्कायो, गाउँमा पहिरो लाग्यो अनि विस्थापित भएर यसरी जंगलमा बसिरहेकी छिन्। यिनलाई अब के गर्ने, कहाँ जाने, कहिलेदेखि आफ्नै घरमा बस्न पाइने हो, केही थाहा छैन।
अनि यत्रो यो टहरा मुनि 8 जना बस्न सकिन्छ?
नसके पनि बस्नु पर्यो नि।
कहाँ हो तपाईँको घर चाहिँ?
घर चाहिँ छेर्तुङै हो,
गाउँ चाहिँ कुन गाउँ?
गाउँ हिन्दू।
कति भयो यहाँ आएर बसेको?
एक वर्ष हुन लागिसक्यो।
हो, अब कति समय बस्ने त यस्तो यो टहरा मुनि?
खै
सरकारले 2 लाख अनुदान दिने भनेको छ घर बनाउन, 3 लाख ऋण पनि दिने भनेको छ। त्यो पैसा दियो भने चाहिँ घर कहाँ बनाउने, के गर्ने भन्ने सोच छ?
खै हाम्रो गाउँमा चाहिँ घर बनाउन हुँदैन होला।
कहाँ गएर बस्ने त त्यसो भने?
खै
यहाँ बस्न दिन्छ?
के थाहा,
के भनेको छ?
जति बस्यो त्यति नै बस भन्ने थियो। हामी लाखाट्न त सक्दिनौँ तपाईँहरूलाई भनेर भन्नुहुन्थ्यो।
कसले? सानो बच्चा रहेछ, बहिनी हो भाइ?
भाइ हो।
कति दिन भयो?
आज 9 दिन भयो।
अनि यस्तो सानो बच्चा यस्तो गर्मी ठाउँमा बस्न दिउँसो त गाह्रो हुन्छ होला नि।
हुन्छ नि हुन चाहिँ।
अहिले सुत्केरी बालबच्चाहरूलाई अरूले केही दिएछ कि दिएको छैन?
अह,
बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा चाहिँ यस्तै कामहरू गर्नुहुन्छ, कहिले सिजनमा त्यही यार्सा गुम्बाहरू खोज्न जाने त्यस्तो गर्नुहुन्छ।
अहिले चाहिँ कहाँ जानुभएको छ?
अहिले पोखरा जानुभयो।
अनि यति धेरै मान्छेलाई कमाएर खान बस्न गाह्रो छैन?
छ नि।
गर्मीका कारण अहिले यो भूकम्पबाट विस्थापितहरूको शिविरमा विभिन्न रोगको प्रकोप बढेको छ। खास गरी बालबालिकाहरू बिरामी भइरहेका छन्, तर उनीहरू उपचारको पहुँचमा छैनन्।
गर्मी भएर के कारण बस्नै पर्यो दुःख सुख गरेर। बिरामी हुन्छ हप्तामा, कति हप्तामा यो बच्चाहरू त दुईचोटि कहिले तिनचोटि हुन्छ बिरामी। अब बिरामी भयो भने के गर्नु, बस्नै पर्यो, कहाँ बस्नु भएन।
के के हुन्छ?
हुन्छ बच्चाहरू ज्वरो आउँछ यसैमा, अनि त्यो पखाला लाग्छ, उल्टी गर्छ बच्चाहरू। गर्मी चाहिँ दिउँसो बाहिर एकपातिर चाहिँ बस्नै सक्दैन, बाहिर जाउँ भने त्यो बाहिर नि हावा नि तातो आउँछ।
अनि विस्थापित यी महिला भन्छन्, यस पालीको बर्खा कसरी बाँच्ने होला? यो पाली बाँच्न पाए त अर्को साल केही न केही गरिन्थ्यो कि।
यो बर्खा महिनासम्म त यहीँ बस्छ होला, अनि पछि चाहिँ खोइ विचार गर्छ होला, यसपालि अलि विचार गर्छ होला। यसपालि अब लोकेन, बर्खाले लोकेन भने त फर्किने होला।
खोइ अब पहिला पनि यस्तै भएछ, अहिलेसम्म संस्थाले के हेरेको छैन। अब पहिला पनि अब पोहोर त्यो पहिलाको त्यो असार साउनमा पनि यस्तै बसेको, अब के हेरेन, अब त्यही हिलोमा सुतिरहेछ अहिलेसम्म। अब के भन्थ्यो अब मान्छेले उनीहरू संस्थाले दिन्छ दिन्छ भन्छ, अहिलेसम्म केही दिएको छैन, सरकारले के हेरेको छैन, अब त्यति बसी
अझैसम्म उनीहरू दाताले दिएको दाल चामल खाएर बसिरहेका छन्। गाउँमा अन्नबाली लगाउने अवस्था छैन। भएको अन्नपात पनि भूकम्पमा पुरियो। अब दाताले दिएको दाल चामल पनि सकिएपछि के खाने? उनीहरूलाई यही चिन्ताले सताइरहेको छ यति बेला।
होइन। हामीले गाउँबाट के ल्याउने त, के ल्याएको छैन। अनि गाउँबाट त्यति भुइँचालो आयो, 12 गते भुइँचालो आएको थियो, 13-14 गतेदेखि त अब घरबाट निस्किएर आएको। त्यहाँदेखि त अब के गर्ने, अब यो सबै यहाँ शिविरमा बसिरहेछ भनेर अब सबै बस्न आएको आफ्नो ज्यान जोगाउनको लागि।
अहिलेसम्म चाहिँ कसले दिएर कसरी खाइरहनु भएको छ यहाँ? कसरी
अहिले चाहिँ अस्ति त्यो के आइएमई के के भन्थे, यसले एक बोरा चामल अनि एक पकेट नुन अनि एक प्याकेट तेल त्यति दिएर खाने आफ्नै पैसाले। त्यो बुवाहरू चाहिँ त्यो बजारतिर त्यो घर बनाउनु जानुहुन्छ, अनि हामी चाहिँ यत्तिकै लुगा धुने त्यत्तिकै पकाएर खाने हो।
यहाँ पानीहरू
अन्नपातसँगै पिउने पानीको पनि हाहाकार छ। काका कुल छन् यहाँका विस्थापित भूकम्प पीडित।
पानी एकदम समस्या छ।
खानु बस्नु सबै कुरो नै समस्या छ। अहिलेसम्म पानीसम्म पनि राम्रोसँग व्यवस्था भएको छैन है, त्यही समस्या। अहिले लगभग एक हप्ता भइसक्यो, फेरि डर लागेर फेरि पानीको समस्या छ हेर्नुहोस्। बिहान 4 बजीदेखि उठेर एकदम क्युमा लाउनुपर्छ र पनि पानी पाउँदैन है। यो गाउँले भएर हामी भएर सबै यहाँ सिभिलको भएर चाहिँ सानो कुवा छ पर, त्यही कुवामा खानुपर्छ। बिहान 4 बजीदेखि क्यु गरेर दिउँसो 12-1 बज्छ खाने पानी।
अझ उनीहरूलाई यो जङ्गलबाट पनि हटाउने पो हो कि भन्ने चिन्ता छ।
खोइ हामीलाई चाहिँ अब यतातिर राख्छ कि जस्तो नि लाग्छ, अब लाखालाई जस्तो नि लाग्छ। अब के मन चाहिँ कस्तो कस्तो खाएको भात चाहिँ अर्कोले त्यतिकै संस्थाले दिएको भात चाहिँ अब हामीलाई चाहिँ एक बस्नै सक्दैन।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ? घर कहाँ हो?
घरमा।
झारलाङ। अब उता झारलाङ जानुहुन्छ कि जानुहुन्न?
जाँदैन, अब यतै बस्ने हो।
झारलाङ चाहिँ किन नजाने?
घरमा त अब के छैन, के जाने अब,
केही छैन, बस्न मिल्ने नै छैन,
मिल्दैन। बाहिर छ कि ठुलो ठुलो हाम्रो गाउँमा त।
पहिरो छ। सरकारले घर बनाउन पैसा दिने भनेको छ त। अब
है दिने कि नदिने अब के थाहा अब मैले त।
यहाँ चाहिँ कसरी बसिरहनु भएको छ? पैसा कसले दिन्छ? खानेकुरा कसले दिन्छ?
यहाँ त अब मैले अब एक दिन कमाएर एक दिन खान्छ नि अब।
के के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
अब जुमको बोक्ने पायो भने सरकारले दिने भने दिने, बस्ने भने दिँदैन। अब देश अब यसरी ग्राउन्डमा बसेको मात्रै हो नि, अब कहाँ बस्ने अब, ठाउँ छैन, केही पनि छैन, मैले थाहा छैन।
सरकारले के दिन्छ भनेको छ?
पहिला त दिन्छ भनेर आएको।
त्यो त खोइ दिन त सक्दैन होला, यो सरकारी त्यो ऊ हो, अब यो संस्थाको ऊ भनिरहेछ, नीलकण्ठ स्कुलको ग्राउन्ड भनिरहेछ। त्यो अब यो यति दिनसम्म बस्नु, यति महिनासम्म बस्नु त के भनेको छैन अहिलेसम्म। हामी त्यति बसिरहेछ, अहिलेसम्म के भनेको छैन। यो जग्गा जमिन दिएको भने त्यो सरकारले के भनेको छैन अहिलेसम्म, त्यत्तिकै बसिरहेछ हामी।
अहिलेसम्म त दुःख सुखले चलेकै छ, अब चाहिँ सरकारले हेर्छ कि भन्ने आश छ उनीहरूमा।
गाह्रो छ। गाह्रो मुबा निमा वा नाम्चा टुबा आदा वाङ ताले अझै दुःख सुखले युई वा नाम्चा टुबा दा मगा ले टुला चुर्न दुःख सुखले टुब्ला निमा तुङ टुबा आदा वाङ जामा आरे प्राबे जामा आरे टुबे भाषा आरे वो दाइन्जुर दुःख सुखले टुब्ला वाङ निमा परिवार न बेइम असेम ताले बाङ्ने दा खे ओसो प्राबे जामा आरे टुबे भाषा आरे वाङ स्योङ जे आस्योङ मुबा तेना आरे लो चिति।
त्यसले घर बनाउनको लागि दिने भनेको छ, तपाईँहरू
खोइ पिम्बो आबिन थाहा आरे वाङ अझै चेक लाबे मिमा जे थाहा याङला वाङ खाले सेङबा आसेङबा निमा जे थाहा या निमा आशा टिन यो बेला खै खाने सेङ्गे इन्सो थाहा आरे।
अब सरकारले जहाँ बनायो त्यहाँ बस्नु पऱ्यो नि त। अब जग्गा जमिन यता त जग्गा जमिन छैन, अब उतै बसेर दियो भने अब उतै बस्नु पऱ्यो। अब यहाँ भने अब जग्गा जमिन छैन, अब के गर्ने त। पुरुषहरू अब बच्चा बच्चीले पाल्नै पऱ्यो, अब त्यही बिहान बेलुका स्कुल फिस तिर्नु पऱ्यो। अब त्यही भएर कहिले काम होला, अब भित्र अब त्यही लेबरहरू उ गर्छ, त्यही घर सरहरू बनाउँछ, त्यो मारहरू डुङ्गाहरू बोक्छ, बलुवाहरू गिट्टीहरू त्यस्तै गाडीमा अनलोडमा हिँड्छ, के गर्ने त।
के गर्छ
त्यो सरकारले पनि अहिलेसम्म एक सालै भइसक्यो त्यो हल्ला गरेको है, अहिलेसम्म दिनुभएको छैन होइन। त्यही आशामा बसिरहेको छु, त्यही पैसा दियो भयो भने यसो कतै हुन्छ के कसो त्यही छलफल गरौँ भनेर हामी बसेको, अहिलेसम्म के पनि गरेको छैन। के अरे हामीले अस्ति एकचोटि माग पनि गरेको थियो, हामीलाई कि त जस्तो चाहियो कि त बस्ने ठाउँ चाहिँ यस्तो अलिकति बन्दोबस्त गरिदिनु पऱ्यो, एकदमै समस्या छ होइन। तपाईँहरूलाई केही न केही चाहिँ गरिदिनु पऱ्यो, कि त हामीलाई यहाँ राख्नै सक्दैन भने खेदाउनु नै पऱ्यो, राख्ने र खेद्ने हो त्यो डिसाइड गर्नु पऱ्यो, नभए त यता के सबै कुरोको एकदमै समस्या, त्यो बन्दोबस्त पनि गर्नु पऱ्यो भने छलफल गरेको थिएँ अन्त होइन।
अनि
त्यो अहिलेसम्म केही पनि उहाँहरूले डिसाइड गर्नु भएन।
यो त स्कुलको जग्गा।
धादिङको सेर्तुङ, झारलाङ, रीबाट विस्थापित भएर आएकाहरू यसरी नीलकण्ठ नगरपालिकाको अल्छी डाँडा आसपासको जङ्गलमा शास्तिपूर्वक बसिरहेका छन्। भूकम्प गएको एक वर्षपछि पनि उनीहरूको पीडा उस्तै छ, अन्यल झन बढेको छ। तर सरकार पुनर्निर्माणको काम द्रुत गतिमा अघि बढिरहेको बताइरहेको छ।
दर्शकवृन्द, अहिले पनि धादिङको सेर्तुङ, झारलाङ, री लगायतका गाविसबाट विस्थापित भएकाहरू घर फर्किन सकिरहेका छैनन्। त्यस क्षेत्रको जमिन भाँसिएका कारण विस्थापितहरू धादिङकै नीलकण्ठ नगरपालिकाको अल्छी डाँडा आसपासको जङ्गलमा बसिरहेका छन्। भूकम्प गएको एक वर्षपछि पनि उनीहरूको पीडा उस्तै छ, अन्यल बरु बढेको छ। तर सरकारले पुनर्निर्माणको काम द्रुत गतिमा अघि बढाएको बताए पनि विस्थापित भएकाहरू कहाँ बस्ने कहाँ जाने चिन्तामा छन्। हामी यसपछि स्थानीय प्रशासनले सरकारी तवरबाट गरिरहेको भनेको प्रयास कस्तो छ त्यो जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। पुनर्निर्माणका लागि दबाब स्वरूप हामी निरन्तर भूकम्प पीडितका आवाज प्रस्तुत गरिरहेका छौँ। अब सन्दर्भ स्थानीय प्रशासनले के गरिरहेको छ धादिङमा भूकम्प पीडितका पक्षमा।
वैशाख 12 को विनाशकारी भूकम्पको कारण धादिङमा 71,000 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। धादिङ जिल्लामा मात्रै 1103 जनाले ज्यान गुमाए। भूकम्पबाट अति प्रभावित धादिङ जिल्लामा भूकम्पपछि अहिले खानेपानीको हाहाकार छ। भूकम्पपछि पानीका मुहानहरू सुकेपछि अहिले खानेपानीको हाहाकार मचिएको हो। त्रिपाल र जस्ताको टहरो मुनि जीवन बिताइरहेका भूकम्प पीडितहरूले हामीलाई जस्तै जिल्ला प्रशासन कार्यालय धादिङलाई पनि त्यही प्रश्न सोधेका छन् कि जनतालाई दिने भनेको अनुदानको 2 लाख कहिले आउँछ? यो प्रश्नबाट आजित भएका धादिङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश सुवेदी जवाफ दिँदै भन्छन्,
कहिले आउँछ भन्ने कुरा नै मुख्य कुरा छ। र धादिङमा भन्ने हो भने अलिकति हटेर भन्दाखेरि खानेपानीको असाध्यै हाहाकार छ यतिखेर। यो हो नि त अफ the track तपाईँ हामीले जुन मूल कुरा गर्दैछौँ त्यसभन्दा अलिक फरक हो, तर यो जोडिएर आएको छ। अहिले त हेर्दै जाने हो भने तपाईँ पनि धादिङकै हुनुहुन्छ। धादिङमा आवास र राहतको भन्दा पनि खानेपानीकोले अझ बढी चर्को समस्या ल्याएको छ। बरु त्यो नहोस्, खानेपानी त अहिले भर्खरै चाहियो भन्ने आह्वान छ। त्यो कुरा हामी छुट्टै प्रसङ्गमा कुरा गरौँला। अहिले यो राहतको कुरा गर्दाखेरि राहत कहिले आउँछ भनेर हरेक मान्छेहरूको मनमा यही मात्रै प्रश्न छ र हामीले यसैलाई एड्रेस गर्दा गर्दै हाम्रो धेरै समय जान्छ। वास्तवमा गाउँ गाउँमा हामीहरू गयौँ भने र यो कुरा कहिले आउँछ फेरि तपाईँले मलाई पनि प्रश्न गर्नुहुन्छ र यो टेलिभिजन हेर्ने साथीहरू दर्शकहरू सबैले यही कुरा नै गर्नुहुन्छ। र आजका दिनमा अलिकति केही कुरा क्लियर गर्न सकिन्छ कि भन्ने अवस्थामा म छु र तपाईँहरूको अगाडि आएको छु। नेपाल सरकार पुनर्निर्माण प्राधिकरणले धादिङ लगायत 11वटै जिल्लामा, खास गरी काठमाडौँ भ्याली बाहेक 11वटै जिल्लामा अब कहिले आउँछ भन्ने प्रश्नलाई अब धेरै नै प्रश्नको रूपमा नराखेर उत्तर दिनलाई हरेक जिल्लाको एक एकवटा गाविसमा पाइलटिङको रूपमा अगाडि बढ्ने र राहत सुरु गर्ने भन्ने क्रममा गत 21 गते सूचना निकालियो जनताहरूलाई।
धादिङका धेरैजसो घर भत्किएपछि जनताको प्रश्न छ कि सरकारले अनुदान स्वरूप दिने भनेको पैसा कहिले दिन्छ, तर प्रशासनले स्पष्ट जवाफ दिन सकिरहेको छैन। धादिङको मारपाक गाविसबाट अनुदान दिने क्रम सुरु भए पनि यो निकै सुस्त रहेको देखिन्छ र अब यसलाई गति दिने प्रशासन कार्यालयले जनाएको छ। सरकारले अहिलेसम्म दुई पटक गरेर 25,000 रुपियाँ दिएको छ भने जनताको घर बनाउन अनुदान स्वरूप दिन लागेको 2 लाख मध्येको पहिलो किस्ता बापतको 50,000 रुपियाँ दिन सुरु भएको छ। धादिङमा सबैतिरबाट रकमको माग स्थानीयहरूले गरिरहेका छन्, तर प्रशासन कार्यालयले उनीहरू माझ रकम पुर्याउन सकिरहेको छैन, जसको कारण अहिले प्रशासन आलोचनाको पात्र भएको स्वयं प्रमुख जिल्लाधिकारी सुवेदी स्वीकार गर्छन्।
अनि किन व्यवस्थापन नगरेको त धेरै कुराहरूको उत्तर हामीसँग अहिले भर्खरै छैन। सबै कुरा हामी धेरै कुरा पछाडि परेका छौँ, यो स्वीकार गर्नुपर्छ। नेपाल सरकार यस मामलामा जनताले सोचे जस्तो, लाभान्वित हुनुपर्ने वर्गले सोचे जस्तो हामी त्यति छैनौँ, प्रम्प्टली काम गर्न सकेका छैनौँ। त्यो त सही हो, तर गर्नै नचाहेको, त्यसतर्फ कदमै नचालेको भन्ने अवस्था होइन। हामीले जियोलोजिस्टहरू स्टडीको लागि भनेर मन्त्रालयमा लेखी पठाएका छौँ, प्राधिकरणमा लेखी पठाएका छौँ। प्राधिकरणले त्यसतर्फ गृह कार्य गर्दछ। गोर्खाको बारपाक लगायत यो क्षेत्रलाई एकैचोटि आउने भनेर उहाँहरू तयारीका साथ नै हुनुहुन्छ।
अब प्राधिकरणले पुनर्निर्माणको कामलाई तीव्रता दिएको र त्यही अनुसार कामका लागि प्रशासन कार्यालय पनि लागि परेको प्रशासनको दाबी छ, तर स्थानीयहरू भने प्रशासनको सुस्त शैलीप्रति सहमत छैनन्। अहिले स्थानीयहरूलाई बास चाहिएको छ र बर्सात अगावै उनीहरू बास बनाउन चाहन्छन्, तर यो शैलीबाट तत्काल बास बनाउने उनीहरूको सपना पूरा हुने स्थितिमा छैन। तर प्रशासन भने दक्ष जनशक्ति खटाएर काम गर्ने बताइरहेको छ। धादिङ प्रशासनको सुस्त शैलीप्रति स्थानीयहरू सहमत छैनन्। उनीहरू तत्काल अनुदान स्वरूप दिने भनेको 2 लाख रुपियाँ चाहिरहेका छन्। उनीहरूलाई बर्सात अगावै छानोको व्यवस्था गर्न प्रशासनले सुस्त शैलीलाई परिवर्तन गर्न जरुरी छ।
र हाम्रो निरन्तर दबाब पुनर्निर्माणका लागि यो जारी छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।